तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
मिडियाकर्मी साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ। आज हामीले फेरि पीडित खुरहरी घतालको बुवालाई यहाँ निम्ताएका छौँ। अस्ति मैले व्यक्तिगत रूपमा 7-8 हजार रुपियाँ सहयोग गरिसकेको छु। फेरि पटक पटक गरेर 10,000 जति सहयोग गरेको छु, आफू खाइ नखाई। फेरि आज एकजना महानुभाव, यो उहाँ मेगा टेलिभिजनसँग सम्बन्धित हुनुहुन्छ, उहाँले जुन सहयोग गर्नुभएको छ अघि, उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। र उहाँले यहीँ आएर खुरहरी घताल बाबुको उपचारको निम्ति म पनि सहयोग गर्छु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै सर्वप्रथम म त्यो सहयोग यहाँ खुरहरी बाबुको बुवालाई हस्तान्तरण गर्न चाहन्छु। यो 6,000 रुपियाँ तपाईँले लिइदिनु होला बुवा। 1 2 3 4 5 6,000 छ। आरएनजी तपाईँले बुवालाई ल्याइदिनु भयो यहाँ ट्याक्सी चढाएर। तपाईँको लाख लाख सहयोगलाई हामी भुल्न सक्दैनौँ। केही भन्नुहुन्छ?
होइन, अब सरले भनिहाल्नुभयो, मलाई लाख लाख सहयोग भन्दा पनि होइन, म त एउटा माध्यम, एउटा सानो म माध्यम मात्रै हो, मभन्दा धेरै ठुलो माध्यम चाहिँ पुण्य सर नै हुनुहुन्छ। उहाँकै कारणले आज
पुण्य गौतमले केही कमजोरी गर्यो कि सहयोग गर्ने कुरामा?
होइन, उहाँले त अब यतिसम्म गर्नुभएको छ, सायद आफ्नो परिवारको लागि पनि यति गर्नुभएको छैन होला। आफ्नो परिवारको लागि भन्दा पनि धेरै सहयोग गर्नुभएको छ। आफ्नो चाहिँ एउटा चाहिँ म्यारेज एनिभर्सरीको दिन पनि खाइ नखाइ होइन, अब एउटा घुम्न जानुपर्ने, एउटा रमाइलो गर्ने दिनमा पनि आफूलाई आफ्नो परिवारलाई लिएर कतै जानुपर्ने दिनमा पनि त्यो पैसा, त्यो रमाइलो गर्ने जे जति त्यो पैसा चाहिँ ल्याएर चाहिँ एउटा चाहिँ पीडित परिवारको लागि गरिदिनु हो। उहाँ जति त मैले त उहाँको त प्रशंसा गरेर साध्य नै छैन, म सम्भवै छैन।
ल
ठ्याक्कै यो सहयोगको कुरा आइरहँदाखेरि दर्शकहरूलाई थाहा नहुन सक्छ के भएको हो, के हो समस्या, सबै दर्शकलाई थाहा नहुन सक्छ। थोरै के
पहिला यो सहयोग हस्तान्तरण गरेपछि हामी त्यस विषयमा प्रवेश गरौँ है।
ल ल
ल तपाईँलाई 6,000 हामीले सहयोग गऱ्यौँ, यो ग्रहण गरिदिनु होला। बाबुको उपचारको निम्ति उहाँको सारा सम्पत्ति सकिसकेको छ, 3 लाख ऋण लागेको छ। देश विदेशमा रहनुभएका साथीहरूले मेरो नाउँमा पर्दैन, एक सुका पनि पर्दैन, सिधै उहाँले आफ्नो टेलिफोन नम्बर भन्नुहुन्छ आरएनजीले, उहाँहरूको नाममा पठाइदिनु होला। कृपया साथीहरू उहाँहरूलाई सिधै सहयोग गर्न सक्नुहुन्छ। अनि अर्को एकजना महानुभावले पनि यहाँ जसले सम्माननीय प्रधानमन्त्रीज्यूलाई किडनी दिन्छु भनेर घोषणा गर्नुभएको छ मृगौला, उहाँले पनि गर्नुभएको केही आफ्नो कुरा राखिदिनुहोस् या यता
नमस्कार, धन्यवाद। अब म चाहिँ
यो लिनुहोला।
विषयवस्तु त्यति बुझेको छुइनँ र पनि बिरामी हो, उपचार हुनुपर्छ र यो उपचारको लागि सबै दर्शकहरूकै हातमा के बाबुको नाम खुरारी बाबुको उपचार चाहिँ तपाईँहरू दर्शकहरूकै चाहिँ हातमा छ।
खुरारी घताल
उपचारको बाँकी जीवनहरू अथवा बाँकी खर्चहरू उहाँहरू त्यो आशामा हुनुहुन्छ र सबैले दिल खोलेर सक्नेले एक, न अलि सक्नेले 10, अलि सक्नेले 100सम्म हामी चाहिँ सहयोग गरेर उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना यति भन्दै म बिदा हुन्छु।
हस् हस्, धन्यवाद तपाईँलाई। म एउटा जरुरी कल गर्दैछु, यो कल यो सहयोगको निम्ति पनि जरुरी हुन्छ।
फोन कसलाई गर्दै हुनुहुन्छ जानकारी?
हजुर, मेरो एकजना परम मित्र हुनुहुन्छ जो सहयोगी हुनुहुन्छ, उहाँले केही बातचित गर्न चाहनु भएको छ। यसो गरौँ, यो फोन काटिन सक्छ, मेरो ब्यालेन्स सिद्धिएको छ, तपाईँकोबाट गरौँ। यो केही तपाईँहरूको लागि पनि महत्त्वपूर्ण कल हुन सक्छ। यो अहिलेलाई सस्पेन्स राखेँ मैले। पहिला हामी विनयजङ बस्नेतजी, तपाईँले कृपया, तपाईँ एउटा उदार चित्तको व्यक्तित्व हुनुहुन्छ, यहाँ खुरारीजीको बुवा हुनुहुन्छ, केही भन्नुभएको थियो तपाईँले, कृपया बसिदिउ न।
ओहो हो, यस्तो अब धेरै धेरै धन्यवाद खुरहरीजी तपाईँलाई।
खुरारीको बुवा आफ्नो।
बुवा उहाँ पनि खुरहरी नै हो होइन, खुरहरी बुवा तपाईँको नाउँ धेरै सुने हो होइन, पुण्यजीकै मार्फतबाट अरू धेरै मिडियाहरूबाट पनि नाम सुने।
हजुर हजुर
समस्या छन्, सबैलाई छन् पनि। र आज संयोगवश भेट पनि हुनु पायो र मैले यो चाहिँ नि यो 2000 रुपियाँ है, म आफै पनि एउटा गरिब पीडित हुँ है, अब त्यस्तै छु, तैपनि यो चाहिँ नि अब हजुरको लागि भनेर आज यो सेवा गर्ने अवसर मिलाइदिनु भएकोमा पुण्यजीलाई आज भेटाइदिने एउटा लगन जुराइदिनु भयो होइन।
धेरै धेरै धन्यवाद भन्दै यो
उहाँ धेरै नै स्थापित व्यक्तित्व हुनुहुन्छ, धेरै राम्रो काम गर्नुभएको छ, धन्यवाद।
धन्यवाद।
हजुर हजुर।
ल धन्यवाद है।
अब आर्यनजी तपाईँ ठिक छ, तपाईँसँग
हस्, धेरै धेरै धन्यवाद। राम्रोसँग गर्नुहोस्, पछि केही सकेको अझ पनि केही गर्नु सकिन्छ भने हामी फेरि पनि है।
हामी फेरि पनि विनय सरसँग कुराकानी गरौँला। हजुर विनयजी धेरै धेरै धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस् हस्, thank you. एकछिन बस्नु होला, तपाईँकोबाट एउटा नम्बर गरौँ जहाँ सहयोग हुनसक्छ, अहिले केही कमिटमेन्ट हुनसक्छ यहाँ। म आदरणीय साथीहरूलाई भन्न चाहन्छु, सहयोग रकम सिधै उहाँको बुवा टेलिफोन नम्बर भनिदिनु होला वा हस्पिटलमा पठाइदिनु होला, कृपया व्यक्तिलाई भन्दा पनि नम्बर भनिदिनु होला।
हजुर, मेरो नम्बर 9862805887, 9862805887।
नम्बर
अलि ढिलो ढिलो भन्नु, अलि ढिलो भन्नु।
हजुर,
9843
9862805887।
63 34 71।
63।
एउटा फोन जाँदैछ, यसलाई लाउडमा राखिदिनु होला। फोन गइरहेको छ। अब कहिलेकाहीँ त्यही हो, अब आएको पनि थाहा हुँदैन। फेरि म एकचोटि कोसिस गर्छु, यसलाई लाउडमै राख्नु होला। हजुर भयो? हजुर
बिजी भएर हो कि नउठाएको?
सर, एउटा कोही कुरा सोध्न चाहेँ पुण्य सरलाई। उहाँको योभन्दा अघिल्लो समयको अन्तर्वार्तामा पनि फोन नम्बर त हामीले स्क्रिनमा छोडिसकेका थियौँ, धेरै मिडियालाई दिइसकेका थियौँ। अनि अहिले चाहिँ व्यक्तिगत रूपमै सहयोग हजुरबाट आइपुग्छ?
होइन, मबाट आउँदैन, मैले त यो म्यानेज गरिदिने हो। मिडियाको सामु जसले दिन चाहनुहुन्छ उहाँहरूलाई मिडिया सामु ल्याएर सहयोग गरिदिनुहोस् भन्नुको अर्थ के हो भने वास्तविक रूपमा पीडा खपेको व्यक्तित्व उहाँ हुनुहुन्छ।
हजुर
तपाईँलाई थाहा छ ओखलढुङ्गाको सारा सम्पत्ति मेटियो, उहाँको श्रीमती पनि भिरबाट लडेर एकदमै घाइते अवस्थामा हुनुहुन्छ, 3 लाख रुपियाँ ऋण छ र उहाँलाई अहिले हामीले आनासुखी मानामुठी गरेर सहयोग गर्न सकेनौँ भने केही वर्षभित्र उहाँको अवस्था तपाईँले चिताउन पनि सक्नुहुन्न कस्तो हुन्छ। र यो सहयोगको कारण अहिले उहाँको परिवारको, उहाँको 11 वर्षको त्यो बिचरा एकदमै पीडित घाइते छोराको राम्रो उपचार भइरहेको हामीले बुझेका छौँ। अस्पताल म्यानेजमेन्टले पनि सपोर्ट गरिरहेको छ। ठिक छ, यो फोन लागेन साथीहरू।
सर, यस्तो नि त अस्ति हस्पिटलले त फ्री गरिदिन्छौँ भन्ने कुरा भइसकेको थियो, अनि फेरि पनि सहयोग।
हजुर यसको विषयमा बुवाले नै भन्नुहुन्छ, केही बताइदिनुहोस्।
हजुर, यो नमस्कार, यहाँ सबै मिडिया स्टाफ मित्रहरूलाई मेरो नमस्कार। हस्पिटलले के भन्नुभएको छ भनेदेखि उहाँ हस्पिटलबाट चाहिँ जस्तै हामीले पहिले प्रथममा म सुरुदेखि नै भन्छु तपाईँको, यो हस्पिटलमा मैले पहिले 74 सालमा पनि लिएर उपचार गरेको हो। यो नानीलाई 2 महिना राखेर मेरो नानीको भनेको तपाईँको 73 सालदेखिको खुट्टा त्यस्तो फ्र्याक्चर भएर चाहिँ बिमारी भएको हो। तपाईँको हस्पिटलबाट डक्टरले के भन्नुभयो भने सबै उहाँहरूले हामी हस्पिटलले मात्रै सबै जिम्मा लिन सक्दैन, तपाईँले पनि केही यताउता केही गर्नुपर्छ र हामी केही सहयोग गर्छौँ भन्न चाहिँ हस्पिटलबाट भनेको छ। र अहिले मेरो चाहिँ के भनेदेखि तपाईँको मैले अलिअलि घरबाट पनि यताउता गएर रकम ल्याएको थियो, चन्दा सञ्चालन गरेर ल्याइसकेपछि भनेको त्यो पैसो तपाईँको भन्नुहुन्छ भने त्यो सकियो। त्यो सकिसकेपछि भनेको पछि मलाई अन्तिममा के भयो भनेदेखि अब औषधि किन्न पनि समस्या पऱ्यो र तपाईँको त्यहाँ बस्न खाना पनि एकदम समस्या पऱ्यो। परिसकेपछि भनेको मेरो यही भनौँ मिडियाबाटै मैले यस्तै यो के अरे फोटोहरू यस्तै यो के अरे भिजुअल हेरेर अनि मैले फोन नम्बर भेट्टाएँ। फोन नम्बर उसको के अरे कृष्ण कँडेल दाईको फोन नम्बर भेट्टाएँ। भेट्टाइसकेपछि भनेको दाई हजुर नमस्कार भने। अनि त्यहाँबाट मेरो बाबुको यस्तो यस्तो परिभन्दा पऱ्यो के कसो गर्नु भन्न उहाँलाई पनि मैले कुराकानी गरेँ। उहाँलाई मैले गरिसकेपछि भनेको अब खै भाइ त्यो मुटु मृगौलासम्मको चाहिँ हुन्छ उपचार, केही आउँछ, खुट्टा सम्बन्धीको चाहिँ आउँदैन भन्ने उहाँले कुराकानी गरिसकेपछि भनेको अब मेरो मानिस पनि यहाँ कोही छैनन् इष्टमित्र, म के गर्ने त भनेर चाहिँ मैले उहाँ आर्यन भाइसँग चाहिँ गएर भाइ म एउटा ओखलढुङ्गा जिल्लाको नाजुक अवस्थाको मान्छे हुँ भनेर चाहिँ उहाँलाई मैले काहीँ एउटा मिडिया बोलाइदिनु न, म धेरै पीडितमा परेँ, मेरो जग्गाबारी पनि सकियो, गाउँबाट चन्दा सञ्चालन गरेर ल्याएको छु, कपीमा हेर्नुहोस् भने कपी देखाइदिएँ। इष्टमित्रले दिएको मैले अहिलेसम्म लेखेर राखेको छु। जतिजनाले 1000 दिए पनि, 100 दिए पनि, 20 दिए पनि मैले कपीमै लेखाएको छु। र अनि के के गर्नु भने ठिक छ दाइ, हामी 4-5 हजार रुपियाँ सहयोग पनि गर्छौँ, म केही कोसिस गर्छु उहाँले भन्नुभयो। भनिसकेपछि भनेको अनि यसो हेर्नुभयो मलाई, अनि हेरिसकेपछि भनेको ल अब ठिक छ दाइलाई अलिकति के दाइ हजुरलाई अलिक समस्या पनि रहेछ जाडोको समय भन्नुभयो। उहाँले मलाई एक सेट लुगा पनि किनिदिनु भयो, उहाँले जुत्ता किनिदिनु भयो, प्यान्ट किनिदिनु भयो, ज्याकेट किनिदिनु भयो उहाँले। र मेरो बाबुलाई पनि यताउता खानकीहरू पनि उहाँले दिइराख्नु भइरहेछ। र अनि ल ठिक छ म पुण्य गौतम दाईलाई चाहिँ म बोलाउँछु भनेर चाहिँ उहाँले बोलाएर चाहिँ अहिले यहाँसम्म उपचार गर्न खाना बस्नलाई बाबुलाई पनि धेरै राम्रो राम्रो एकदम भइरहेको छु।
दाईसँग म माफी माग्छु।
हजुर
दाई, तपाईँलाई मैले जे प्रतिबद्धता गरेको थिएँ अस्ति हेर्नुहोस्, तपाईँलाई मैले भनेको थिएँ एकजना बेलायतमा बस्ने बहिनीले मैले त्यो खुरहरी बाबुको उपचारमा लागेको छु, भ्याउँदिनँ है भन्दा भन्दै होइन तपाईँले जसरी नै यो सहयोग पुऱ्याइदिनुहोस् भन्नुभयो।
हजुर
यसो सोचेँ मानवीय कुरा हो, मैले तपाईँलाई भनेको थिएँ नि त्यतिखेर युकेबाट आएको सहयोगबाट तपाईँलाई मैले ऋण सापट लिएर खुरहरी बाबुको निम्ति सहयोग गर्दैछु भनेको थिएँ।
हजुर
तपाईँले याद गर्नुभएको होला त्यो वचन। र त्यतिखेर मैले बाबुको उपचारको लागि त्यो रकम सहयोग नगरेको भए आरएनजी साक्षी हुनुहुन्छ, त्यो बाबु तपाईँको छोराको अवस्था के हुन्थ्यो। आज हेर्नुहोस् त, मैले तपाईँको बाबुको लागि सहयोग गरेँ त्यतिखेर भनेर यहाँ देश विदेशबाट मलाई घेराबन्दी भयो, नखाएको विष लाग्ने स्थिति आयो। के पुण्य गौतमले तपाईँसँग एक सुका केही गुनासो छ तपाईँको म प्रति?
छैन हजुर।
मैले केही एउटा फोन आएको छ। हेलो, म यो फोनलाई रिसिभ गर्छु। हजुर, हेलो हेलो, तपाईँ हराएको त्यो बाबुको बुवा होइन?
त्यहाँ हाम्रो दाजुभाइ।
ए सुन्नु त, हेलो एकैछिन है, म तपाईँसँग कुरा गर्दैछु। म पुण्य गौतम बोलेँ अघि। अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, म एक हप्ताभित्र तपाईँलाई बाँकी 13,000 रुपियाँ ल्याइदिन्छु। अहिले त्यो बाबुको उपचारमा लागेको छ पैसा, 2,000 यो लिनुहोस् भनेर मैले तपाईँलाई दिएको भिडियो पनि खिचेको छु अघि, होइन? म पुण्य गौतम बोलेँ। त्यो 13,000 रुपियाँ तपाईँलाई, 13,000 रुपियाँ तपाईँलाई सम्पदा लिम्बू बहिनीले ल्याइदिँदै हुनुहुन्छ। आज यहाँ मिडियामा भिडियो खिचिँदैछ। तपाईँलाई सम्पदा लिम्बू, सम्पदाजी तपाईँ यता आउनु होला कृपया। सम्पदा लिम्बू भन्ने एकजना यो रिदम अनलाइन टेलिभिजनको बहिनीले ल्याइदिँदै हुनुहुन्छ। तपाईँलाई भरे पैसा आउँदैछ है।
हेलो
तपाईँलाई भरे पैसा आउँदैछ 13,000 रुपियाँ।
ल म उसलाई फोन गर्छु।
यो 13,000 रुपियाँ तपाईँ कहाँ आउँदैछ, 13,000। ए त्यो पाउनुभयो तपाईँले? तर होइन, तपाईँको त्यसो गर्दिनँ म, मलाई ऋण हुन्छ त्यो, म तपाईँको लिन्न, तपाईँलाई उल्टै मेरो तर्फबाट पुरस्कार भयो। 13,000 रुपियाँ तपाईँले लिनुहोला, कताबाट पाएको भए पनि। तपाईँ पीडित मान्छे हो, तपाईँको बच्चा खोज्न मैले सहयोग गर्छु, मैले भनिसकेको छु। मैले बाँकी पनि तपाईँलाई पछि थप सहयोग पनि आफूले गर्नेछु। तपाईँ भन्नुहोस्, तपाईँ एउटा पीडित व्यक्तित्व हो, तपाईँलाई मैले 2 दिन अगाडि नै त्यो पैसा पठाउँदैछु।
हेलो
म यहाँ पैसा पठाउँदैछु।
म यहाँ बाहिर मिटिङमा छु क्या,
सम्पदा लिम्बू बहिनीले तपाईँलाई ल्याइदिँदै हुनुहुन्छ, उहाँले तपाईँलाई फोन गर्नुहुन्छ यहाँबाट, केही कुरा भनिदिनु त, म लिएर आउँदैछु भन्नु त।
म चाहिँ यहाँ माथि चाँजो पाउने देख्नु भएको त्यो त्यहाँ जान भित्र
यता फ्रेममा आइदिनु होला।
हेलो।
यहाँ
212 नम्बर गेट।
हजुर हजुर दाइ, म यहाँ पुण्य दाइले मलाई हजुरको पैसा 13,000 हात लगाइदिनु भएको छ।
त्यहाँ 212 नम्बर चिल्ड्रेन वार्ड कहाँ हो भन् न, के अरे 211
यो पैसा चाहिँ म तपाईँलाई ल्याएर दिउँला है।
माथि चिल्ड्रेन वार्ड भन् कि ठ्याक्कै
ल कुरा गर्नुहोस्।
त्यो बेलायतको बहिनीले तपाईँलाई पठाइदिनु भएको छ, त्यो राईजीले तपाईँलाई त्यो पैसा म पठाइदिँदैछु।
देखाइदिन्छ। हस्पिटलभित्र
एउटा बाबुको उपचार गर्दा 2 दिन ढिला भएको थियो त्यतिखेर, फेरि तपाईँलाई मैले म्याद राख्दा तपाईँले भनेभन्दा 2 दिन अगाडि नै त्यो पैसा आउँदैछ, त्यसको लागि सरी भन्छु।
गेटबाट भित्र जास् अलिकति, अनि त्यहीँ गेटमा पक्रिन्छ, पालेले ठ्याक्कै देखाइदिन्छ।
तपाईँलाई पैसा म पठाइदिँदैछु।
हजुर
बुवा, धन्यवाद।
हजुर हजुर हजुर
ए ल हुन्छ, म उहाँलाई भनौला, उहाँलाई भनौला।
ए तलमाथि गर्न एकछिन,
तपाईँलाई धन्यवाद। 13,000 रुपियाँ तपाईँलाई आउँदैछ भरे है।
तल भुइँ तलदेखि माथितिर।
ल यो नम्बर दिएर पठाइदिन्छु। ल हस्। होइन, उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो। मैले तपाईँलाई भनेको थिएँ तपाईँलाई 13,000 रुपियाँ म ल्याइदिन्छु भनेर, त्यो 13,000 मैले पठाइदिएको छु। हजुर, मिडियासहित हामी त्यहाँ आउन पाएनौँ, तपाईँलाई त्यो 13,000 म पठाइदिँदैछु। फोन काटिएको छ साथीहरू, फोन काटिएको छ। आउनु त सम्पदाजी।
दाइ पर्दैन होला है मलाई।
होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यो बेलायत निवासी एकजना जयन्त के समथिङ के राई, दिमागमा ठ्याक्कै मेरो नाम आएन, जमुना राई अथवा के राईले यो पठाउनु भएको छ।
जयन्ती कि के हो?
यो 13,000 रुपियाँ म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु उहाँको तर्फबाट। र म थप प्रतिबद्धता के व्यक्त गर्छु भने यो पीडित परिवारलाई खोज्नको लागि, त्यो बाबुलाई खोज्नको लागि मैले 2 दिन अगाडि नै यो पैसा पठाएको छु। एक हप्ता भनेको अझ 2 दिन बाँकी नै छ। र त्यो बाबु खोज्नको लागि मैले कहाँ के सहयोग गर्नुपर्छ र थप त्यो पीडित परिवारलाई के गर्नुपर्छ म सबै गर्छु। यो लिइदिनु होला सम्पदा बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस् हुन्छ दाइ, हस् यो म लगेर दिन्छु नि है।
हस् ल, thank you. र यसको विषयमा साथीहरू मैले दुईटा कुरा भनौँ। यो देश सतीले सरापेको देश हो कि जस्तो लाग्छ साथीहरू, मलाई आश्चर्य लाग्छ। पुण्य गौतम जसले पचासौँ हजार रुपियाँ खेतीपातीको खाइ नखाई मेरो आफ्नो सारा 1 रुपियाँ मेरो नेपालमा काहीँ खाता भए तपाईँहरू खोज्नुहोस्, 1 रुपियाँ मेरो खातामा छैन। आज मेरो जुत्ता फाटेको छ, तपाईँहरूलाई म देखाएको होइन, सो गर्दिनँ म। म वर्षौँदेखि यो 10 वर्ष अगाडिको ज्याकेट लगाइरहेको छु, 64-65 सालको। मैले आज बिहान खाना खाएको छैन, स्वास्थ्यलाई खतरामा पारेर म हिँडिरहेको छु। आज मैले हेर्नुहोस्, आना सुकी मानामुठी उहाँहरू साक्षी हुनुहुन्छ। तपाईँको बाबुको लागि मैले धेरै गरेँ भन्दिनँ म, तर उहाँको बाबुको उपचारको लागि 13,000 रुपियाँ सदुपयोग गर्दा घिउ कहाँ गयो थालैमा भन्ने सोच्नु भएन उहाँहरूले। त्यो राई बहिनीले त्यो सोच्नु भएन। उहाँको उत्तरोत्तर सफलता होस्, प्रगति होस्। तर यहाँ मलाई कतै यो राजनीतिक षड्यन्त्र त होइन, घेरघार त होइन, यो सुनियोजित रूपमा जुन षड्यन्त्र भएको छ, पुण्य गौतमले समाजसेवा गर्यो, गरिबको सेवा गर्यो, गरिबको घाउमा मलम लगायो भनेर यो सतीले सरापेको देशमा भलो गर्नेको कहाँ हित हुन्छ र यस ढङ्गले घेरघार गरेको बेला मैले उल्टै 2 दिन अगाडि नै त्यो पैसा पुर्याइदिएको छु। र तपाईँहरूसँग मैले वास्तवमै भन्ने हो भने उहाँको छोरालाई वास्तवमा त्यो अवस्था देख्न नसकेर उपचार गर्नु, त्यो पनि ऋण सापट लिएर, जुन ऋण सापट मैले फिर्ता गरिसकेको छु, एक सुको पनि अब छैन। बरु आज मसँग सुक्को भएन, 1000 रुपियाँ उल्टै म लगेर दिनेवाला छु पछि, तपाईँहरूले हेर्नुहोला। त्यो गर्नु पाप रहेछ भने अब म के भनौँ? गरिबलाई सेवा गर्नु, निमुखाको सेवा गर्नु, उपचार गर्नु, उहाँको छोरालाई आखिर उपचार भयो नि त त्यसले। र यस्तो हुँदो रहेछ साथी हो। अरू केही प्रश्न भए राखिदिनु होला। तपाईँ केही भन्दै हुनुहुन्थ्यो आर्यनजी, पुण्य गौतम दाईको तर्फबाट केही कमी भयो कि?
ए हजुर, छैन छैन, एकदमै छैन। उहाँ जस्तो मान्छे होइन नेपालमा अरू पनि धेरै जन्मिनुपर्छ भन्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अघि आर्यन राउतको लाई पनि कल गर्न सक्नुहुन्छ भनेर अनि मलाई भन्दा पनि पर्सनल सबैले उहाँलाई नै कल गरेर उहाँसँगै भेट्नु होला, जसले सहयोग गर्दै हुनुहुन्छ।
मैले तपाईँको छोराको उपचारको लागि केही कमी ल्याएँ कि, केही म मेरो तर्फबाट सहयोगमा कमी भयो कि?
हजुर हजुर भएको छैन, हजुरले नै सहयोग गरेर चाहिँ अहिले यहाँसम्म भइरहेको छ।
हजुर,
हजुर साह्रै त्यसमा कुनै हामीले हजुरलाई भेट्नु नै हामीलाई ठुलो एकदम भगवान् भेटे जस्तो चाहिँ हामीलाई भइरहेको छ। हजुरलाई भेट्नु नै हामीलाई ठुलो भगवान् भेटे जस्तो भयो। किनभनेदेखि
म भगवान् होइन, म साधारण मान्छे हुँ। धन्यवाद।
हजुरलाई भेट्नु नै र हामीले आर्यन भाइलाई मैले भेट्नु ठुलो भगवान्, त्यहाँदेखिको अनि हजुर झन् मेरो त झन् एकदम वरिष्ठ ठुलो भगवान् भेटे जस्तो मलाई भयो।
होइन।
हेर्नुहोस् नभएदेखि
अब हेर्नुहोस्, अहिले तपाईँलाई थाहा छ, म अहिले पनि जुनसुकै समय कराप झ्याप हुन सक्छु, खोरमा झाँकिन सक्छु। त्यो जर्नल प्रकरणले मलाई छोडेको छैन। एउटा चेलीलाई, पीडित चेलीलाई उद्धार गर्न जाँदा त्यस्तो भएको छ। त्यसकारण नखाएको विष पनि लाग्दो रहेछ। आज पुण्य गौतमले पचासौँ हजार आफ्नो गोजीबाट गरिबको लागि खर्च गर्दा पनि यो अपजस आएको छ। हुन त कति तपाईँहरूले भगवान् भन्नुभएको छ, एकदम हाई हाई गर्नुभएको छ। मलाई फुलमाला अबिर जात्रा गर्नु पर्दैन, भगवान भन्नु पर्दैन, म एउटा साधारण मान्छे हुँ। तर एउटा कुरा म भन्छु, यदि गरिबको आँसु पुस्नु, गरिबको उपचार गर्नु, गरिबहरूको सेवा गर्नु काहीँ कमजोरी हो भने त्यस्तो कमजोरी पुण्य गौतमले बार बार गर्छ। र म मान्छे हुँ, मान्छेको तर्फबाट कहिलेकाहीँ टाइमिङमा यताउता एक दुई दिन तलमाथि हुनसक्छ, तर सत्य र इन्साफको पक्षमा म लाग्छु। र म अस्ति ज्वरो पनि आएको थियो, म माथि एट्याक पनि भयो, घाइते पनि भएँ। यस्तै बेलामा फेरि चारैतिरबाट घेरघार गर्दा रहेछन्। म के भनौँ, साथीहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरू पनि भोक भोके आएर बडो दुःख गरेर उहाँहरूलाई सहयोग वास्तवमा हाम्रोभन्दा ठुलो योगदान तपाईँहरूको छ। तपाईँहरूले यो खिचेर प्रसारण गरिदिएको हुनाले आज बाबुको उपचार भइरहेको छ। म विशेष धन्यवाद त तपाईँहरूलाई पो दिन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।